सानो भयो क्या हो, घरको सबसे ठुलो भाँडा यही हो।
चल चल चल, बिरयानी कस्तो पुलाउ जस्तो देखिया त फेरि खस्ला है यो समातेर उयोले। शुभकामना। उतार चढावको जिन्दगी जस्तो सुकै भए पनि म जस्तो श्रीमान तिमीलाई कहिले पनि खोजेर जुनसुकै जुनीमा पनि जहाँसुकै गए पनि जुन भगवान्लाई ढोगे तापनि जुनसुकै तपस्या गरे तापनि तिमीले पाउँदिनौ। र तिमी जस्तो श्रीमती मैले पनि जुनसुकै अवस्थामा जहाँसुकै गए पनि जे गरे पनि जस्तो सुकै अवस्थामा जति पैसा तिरे पनि अथवा जहाँसुकै जति मेहनत गरे पनि मैले तिमी जस्तो श्रीमती पाउँदिनँ। हामी बनेका थियौँ एकअर्काको लागि।
हिरोनी।
हिरो।
हिरो हिरोनी जितै हो हिरो हिरोनी।
हिरो जस्तो। म त केटा हो नि त, केटालाई हिरो भन्छ, केटीलाई।
के पनि गराएन।
ल आइज ल ल भने होइन, मेरो इच्छा अब कालु त्यो गाडेको ठाउँमा भन्नुभएको थियो एउटा फल रोपिदिनु अथवा फुल रोपिदिनु, अब लास्ट त्यो इच्छा छ। हामी दुबईको
भद्रकाली मन्दिरमा उनको यो फुलेको कपालको यो सुन्दोमा मैले सिन्दुर हालेको दिन हो।
त्यतिखेर फुल्याएको थिएन। लु आऊ, डराउँछ कि को कोदेखि को को, अनि सँगै खाँदैन यिनीहरू, यो डन जस्तो छ यहाँको।
ल आइज।
त्यसपछि आज हाम्रो के हो? आज हाम्रो के हो?
आज जे नहुनु पर्ने त्यही भएको दिन हो।
के भएको दिन हो जे हुन नपर्ने?
जिन्दगीमा बिहे नहुनु पर्ने दिन त्यही आजकै दिन बिहे भएको। यो भक्तपुरको नागरिक हस्पिटलमा मैले उसलाई लगेर गएको दिन है हो।
के भयो, तिमी पागल भयो?
नागरिक हस्पिटल लगेर गएँ नि त। जाँदैछौँ यहाँबाट तलतिर जहाँसम्म भेटिन्छन्, मैले देखेको माथि पनि छ, त्यहाँ पनि लगेर जान्छु। हेर यो कलकलाउँदो बैसलाई
जस्तो देख्या जाउँ न त, तरुनी खोज, अझै तरुनी।
त्यत्तिकै
एउटा खुट्टा नभएको त त्यो त मेरो त यति पछि लाग्ने हो, यति पछि लाग्ने कुकुर हो त्यो।
मेरो त्यो छैन, सम्झिन लायक छैन। बडा बिजोग छ जिन्दगी, झन्डु बाम बनाइदियो मेरो जिन्दगी। न्याय दे सरकार, जेनजी सरकार।
हर्चन लात्तीले हान्दै तिहारमा एक दिन आऊ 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 भनेर एउटा अन्डा माला लिएर, अनि पहिला त हिमेशले बेसरी दिनुहुन्थ्यो उहाँ पुरानो घर उता काँडाघारी बस्दा।
कच्चा अब
अनि छोरी जन्मेको कति पछि पनि दिइराख्यो। अनि जहाँ बस्दा पनि धाँधली गाह्रो भएपछि कराउने, घर फोहोर भयो हाम्रो घर अगाडि खानिदियो भनेदेखि चाहिँ अब हामी पनि बाँच्नु पर्यो, छोरी चाहिँ एउटा कति ठाउँ सर्नु भनेर खान्दिन छोडेको थियौँ। अब
सुरु गर।
Hello guys, welcome back to Megha केसीको युनिभर्सिटीमा रे।
Unique channel
hello guys, Megha केसीको स्वागत छ तपाईँहरूलाई होइन।
युनिभर्सिटीमा स्वागत।
अनि त्यसपछि आज हाम्रो के हो? आज हाम्रो के हो?
आज जे नहुनु पर्ने त्यही भएको दिन हो।
के भएको दिन हो जे हुन नपर्ने?
जिन्दगीमा बिहे नहुनु पर्ने दिन त्यही आजकै दिन बिहे भएको।
कति वर्ष अगाडि बिहे गरे त, कोसँग बिहा गरे भन्नु पर्यो नि त्यो पनि।
यत्रो अनुहार होइन, नाक यत्रो लगाएर डम्म टाले यत्रो, गैँटी पुतली यत्री, ज्यान छ जलगैडे जस्तो, मुख छ फेरि कोब्रा जस्तो। मेघा केसीसँग बिहे गरेको दिन आजको दिन।
ए, म त्यतिखेर जलगडिया जस्तो थिएँ, म त्यतिखेर यत्रो मुख भएकी थिएँ, पातली सिर्लिक्क थिएँ नि, अहिले पो जलगैँडा जस्तो देख्या हो।
हेर यो कलकलाउँदो बैसलाई
जाउँ न त, तरुनी खोज, अझै तरुनी
त्यत्तिकै बर्बाद बनाइदिए, त्यत्तिकै।
जाउ, तरुनी खोज।
ल हेर्नु त अहिले यो खोया आँप खाएर फालेको खोया जस्तो भयो म त।
चुसेर फाले खोया तिमी, म चाहिँ भएँ गुदी प्यात्लाक्क गयो त्यो के अरे कुहिएको गुदी जस्तो।
यो दिन पनि के सम्झिनु हो, जुन दिन चाहिँ जिन्दगीमा कहिल्यै नगर्नुपर्ने चिज गरेको दिन पनि के सम्झिनु।
कसम बिहे नगरेकोलाई चाहिँ कहिले चाहिँ बिहे गरौँ भन्ने हुँदो रहेछ, बिहे गरेकोले कहिले यो दिन नसम्झे हुन्छ है। कसै कसैको चाहिँ होला, फेरि आनन्दको राम्रो होला, मेरो चाहिँ छैन, सम्झिन लायक छैन। बडा बिजोग छ जिन्दगी, झन्डु बाम बनाइदियो मेरो जिन्दगी। न्याय दे सरकार, जेनजी सरकार मलाई न्याय दे। ए यो मेरो माग। सुकुम्बासीलाई उठाउनुभन्दा अगाडि पहिला मलाई उठाऊ प्लिज, योबाट
जाऊ न, जाऊ जाऊ, उठाउनै पर्दैन, घर निकाला गर्छु, सुकुम्बासी भएर बस्छ।
प्लिज बालेन सरकार यो कुरामा ध्यान दिनु। घर निकाला गरेर म सुकुम्बासी हुन चाहन्न। मेरो घर छ, सम्पत्ति छ, तर मलाई चाहिएन, मलाई लैजाऊ, मलाई सिङ्गल लैजाऊ।
यस्तो भन्छन् भनेको भए त म कसम अगाडि राखेर भिडियो नि बनाउने थिइनँ होला हो। तर यो कुरा सुनेर चाहिँ
ल साथीहरू, अब जे जस्तो पनि हाँसी मजाकको कुरो रहिरहन्छ। जिन्दगी भनेको कहिले सुख कहिले दुःख कहिले हाँसो कहिले मजाक होइन। तर जे जस्तो भए पनि एउटा जिन्दगीमा सबैलाई चाहना आउने, सबैलाई एउटा जिन्दगीमा चाहिँ मैले चाहिँ यो गर्नुपर्छ है भन्ने चाहिँ चिज एउटा मात्रै हो, त्यो भनेको म्यारिड यानि कि बिहे। लगनगाँठोमा बिहे बन्धनमा बाँधिएको दिन आज मेघा र मेरो वैशाख 11 गतेको दिन, यो 11 गते फेरि एकदमै सम्मानजनक 11 गते के भएको थियो,
त्यत्रो भनिसकेर अनि धरहरा उद्घाटन
धरहरा उद्घाटन भएको थियो। अनि पल शाहलाई चाहिँ जेलमा लगिएको थियो,
नै पल शाहको जेलमा लगाए दिन त छोरी जन्मिने।
ए सरी पल शाहजीको चाहिँ त्यो कुरो निक्लिरहेको थियो। अनि वैशाख 11 गते धरहरा उद्घाटन भएको दिन, त्यतिखेर चाहिँ साँझको 2:30-3 बजीतिर हामीहरू भक्तपुरको नागरिक हस्पिटलमा मैले उसलाई लगेर गएको दिन है हो।
के भयो, तिमी पागल भयो?
नागरिक हस्पिटल लगेर गएँ नि त भक्तपुरको। ए बच्चा पो म के दिमाग के बच्चा पाएको दिन म चाहिँ कहाँ,
के त खुस्कियो क्या हो?
म चाहिँ फेरि बच्चा भएको दिन
बच्चा पाएको दिन सम्झिरहनु भने मिक्स म्याच
ए सरी सरी सरी, हामी चाहिँ यहाँ
के दिमाग, म त एकछिन त साइको बनाएर एकछिन दिमाग।
कुन मन्दिर रे? भद्रकाली,
भद्रकाली
भद्रकाली मन्दिरमा उनको यो फुलेको कपालको यो सुन्तोमा मैले सिन्दुर हालेको दिन हो।
त्यतिखेर फुल्याएको थिएन, त्यतिखेर फुल्याएको थिएन क्या।
बाँकी जे जस्तो भए पनि ल तिमीलाई धेरै धेरै वैवाहिक जीवनको धेरै धेरै शुभकामना। उतार चढावको जिन्दगी जस्तो सुकै भए पनि म जस्तो श्रीमान तिमीलाई कहिले पनि खोजेर जुनसुकै जुनीमा पनि जहाँसुकै गए पनि जुन भगवान्लाई ढोगे तापनि जुनसुकै तपस्या गरे तापनि तिमीले पाउँदिनौ। र तिमी जस्तो श्रीमती मैले पनि जुनसुकै अवस्थामा जहाँसुकै गए पनि जे गरे पनि जस्तो सुकै अवस्थामा जति पैसा तिरे पनि अथवा जहाँसुकै जति मेहनत गरे पनि मैले तिमी जस्तो श्रीमती पाउँदिनँ। हामी बनेका थियौँ एकअर्काको लागि, एकअर्काको लागि नै बनिरहनेछौँ र आगामी दिनमा पनि हाम्रो जीवन, वैवाहिक जीवन अथवा हाम्रो सुमधुर सम्बन्ध चाहिँ सदाबहार प्रगाढ बन्दै जाओस् र गहिरो बन्दै जाओस्। एकअर्काप्रतिको उच्च सम्मान र मान इज्जत सम्मानलाई चाहिँ हामीले एकअर्काको ख्याल गरेर अगाडि बढौँ र तिमीले मलाई धेरै मान सम्मान र इज्जत दिनु। म तिमीलाई सम्मान त मेरो मनमुटुमा त तिमी छँदैछौ, किनकि मेरो बच्चाको आमा हौ तिमी र दोस्रो मेरो श्रीमती हौ है। सो तिमीलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना, बाँकी उज्जवल भविष्यको कामना।
होइन, म कहीँ जान्न कि किन यसरी समात्नु भयो हातै पाउयो।
होइन, यो बाचा पनि कडक रूपमा गर्नु पर्यो नि त यसरी समाज।
यसरी। Thank you so much. आज हाम्रो विवाह भएको दिन हामीले चाहिँ भद्रकाली मन्दिरमा विवाह गरेका थियौँ होइन, दुईजना। त्यही त अब
अब चारजनाको बिहे हुन्न, दुईजनाको त हुन्छ।
होइन, विवाह गरेका थियौँ, चारजना पनि जोडी जोडी गर्छन् नि मिलाएर।
ल अब जाम, अब
अनि अब हिमेश सरलाई पनि thank you so much बाचाको लागि। मैले तपाईँले भनेको कुराहरू सबै same to you, back to you. मैले नि तपाईँ जस्तो श्रीमान पाउँदिनँ, त्यो 100% स्योर हो।
मबाट छ।
म जस्तो श्रीमती पनि तपाईँले पाउनुहुन्न, त्यो मेरै मनमा लागेको कुरा, त्यो पनि 100% स्योर हो। किनभने यत्रो उतार चढाव मैले गरेका इत्यादि उहाँप्रति हुने नहुने कुराहरू होइन, उहाँले बरु केही पनि गर्नु भएन, त्यो सबैलाई थाहा होइन। गर्दा पनि हामी एक हुन सक्नु भनेकै यो भावीले लेखेको लेखेर
भावीले लेखेको होइन, यो तिमीप्रतिको मेरो माया हो, तिमीप्रतिको मेरो सम्मान हो, मेरो बच्चाको आमाप्रतिको मेरो दायित्व हो।
होइन, उतैबाट लेखिएन भने यो हुँदै हुँदैन। दायित्व सम्मान इत्यादि जेसुकै होस्, तर भगवान्ले नलेख्दी नगर्दी म चाहिँ भगवान् धेरै मान्ने भएर हुँदैन जस्तो लाग्छ। तिमीहरू छुट्यो भने तिमीहरू विनाश हुन्छ तिमीहरूको भन्छन् जस्तो पर्सनल लाग्छ। It's okay. तर ह्याप्पी एनिभर्सरी मेरो बाबा, I love you. अनि हामी चाहिँ आज लिपस्टिकको डाम हेर्नु। अनि त्यसपछि आज चाहिँ अब हामी चाहिँ अब 13 दिन बत्ती बालौँ भन्ने छ।
कुनै पनि केक नकाट्ने, कतै पनि गएर सेलिब्रेसन नगर्ने, किनकि हामीले हाम्रो वैवाहिक जीवनको यो लगन गाँठोलाई मनाइरहँदाखेरि हामीले आफ्नो जीवनमा एउटा अमूल्य सम्पत्ति कालीलाई गुमाएको अवस्थामा हामीले कुनै सेलिब्रेसन नगरिकन कालुलाई नभइकन कालु जस्तै अरू धेरै बाटोमा छन् होइन।
नगर्ने।
हुन त उनीहरूले आफ्नो हिसाबले हिजोको दिन पनि खाइरहेको थियो होलान्, आजको दिन पनि खाइरहेको होलान्, भोलिको दिन पनि खालान् होइन। तर आजको एक दिन चाहिँ हाम्रो तर्फबाट कालीको सम्झनामा अथवा हाम्रो वैवाहिक जीवनको लगन गाँठो कसेको दिनको सम्झनामा चाहिँ आज हामीले बाटोमा भएका हाम्रो फार्मदेखि लिएर भत्के पार्टीसम्ममा भएका सम्पूर्ण बाटोमा जुन अवस्थामा छन् ती कुकुरहरूलाई चाहिँ हामीले एक छाक मिठो मसिनो मासु भात खुवाउने योजना बनाएका छौँ र त्यही सम्बन्धी चाहिँ हामी यहाँबाट पकाउनको लागि फार्ममा जाँदैछौँ। कसरी पाक्छ, के हुन्छ, कसो गर्छ र कसरी हामीले डिस्ट्रिब्युसन अथवा कसरी बाँडफाँड गर्छौँ र कहाँ कहाँसम्म पुग्छौँ, के के हुनेवाला छ त्यो पनि देखाउँला। सबैजनाले हामीलाई चाहिँ वैवाहिक जीवनको वर्षगाँठोको धेरै धेरै शुभकामना व्यक्त गर्नुहोला। बाँकी हामी अब हाम्रो यो पावन अवसरमा खुसीमा
होइन, हामीले चाहिँ अब 13 दिनसम्म चाहिँ यस्तो रमाइलो समाइलो नगरौँ। अब पहिला पनि साथीभाइ बोलाएर एनिभर्सरीमा दुई चारजनै, अब हाम्रो नजिकको दिदी लक्ष्मी दिदी जहिले आउनुहुन्थ्यो होइन, बोलाएर जे पनि रमाइलो गर्थ्यौँ नि त होइन, निशा दिदी होइन, अनि नजिकको दिदीहरू बोलाएर रमाइलो गर्थ्यौँ। तर यसपालि चाहिँ नगरौँ भन्ने नै लाग्यो, किनभने मैले चाहिँ अब 3 दिन नुन बारे नि 13 दिनसम्म चाहिँ म स्ट्रिक्टली बत्ती बाल्छु, खुसीमा सामेल नभौँ भनेर बसिरहेको भएर चाहिँ हाम्रो परिवार। सो अब जाऊँ बाबा बोकेर कुकुरहरूमै समर्पित आज डग्सहरूलाई।
ल बाँकी फार्ममा गएर हामी के के पकाउँछौँ, कसरी। ल आगो बालिसक्यौँ, मासु लिएर आएको चाहिँ फेरि तपाईँहरूले भन्नु होला मासु त मासु खुट्टा टाउको ल्यायो होला न अथवा केही कट पिस सर्ट पिस ल्यायो होला नि, केही भन्नुहुन्थ्यो होला होइन। मासु कस्तो छ त्यो पनि देखाउँछु पहिला। फेरि कि नदिने होइन, नखुवाउने कि होइन, खुवाइसकेपछि चाहिँ राम्रै तरिकाले खुवाउने भन्ने चाहिँ हाम्रो चाहना है। जस्तै यो मैले माटबाट लिएर आएको यो रातो दाल है। ल अब यो पानी हाल्नुभन्दा अगाडि बाबु र छोरीलाई चाहिँ यो एकदमै मनपर्छ। मलाई चाहिँ खासै चिकन त मन पर्दैन, मटनै हो, तर छोरीले चाहिँ फेरि यो पोलेको चिकन चाहिँ लास्टै मन पराउँछ। एक सिल यहीँबाट छोरीको लागि निकालिदिएँ, अरू हाम्रा छोराछोरीको लागि अरू है त। ल यो मासु, यो दाल, ए खाने हो ल, खाँदैन होला यिनीहरू दाल त। अनि यो चामल र राजमा। ल यो फेरि फोहोर भन्नु होला है, यो राजमा हो। फेरि अस्ति हामीले घरमा हाम्रो लागि पिनेको थियौँ नि, त्यही राजमा हो। यति भएपछि ठ्याक्कै यो भरिसम्म पाक्छ अनि आनन्द। पाक्यो,
पाक्दैछ, भाँडा सानो भयो क्या हो, घरको सबसे ठुलो भाँडा यही हो।
चल चल चल, बिरयानी कस्तो पुलाउ जस्तो देखिया त फेरि खस्ला है यो समातेर उयोले। ल फेरि अहिले ड्याममा खस्यो भने त्यही पनि यता न उता होला,
मिठो भइहाल्छ नि। दाउराले चलाउनु पर्यो क्या हो,
त्यहीले चल्छ क्या, तर खस्ला कि भनेर समात्ने मात्रै हो छेउमा।
पोनियो चाहिँ ल्याउनु पर्ने रहेछ।
मस्त पुलाउ जस्तो देखिरहेको यार यहाँबाट।
अझै पाकेको छैन कि, भाँडा सानो भयो।
अनि किन चकचक गरेको त नि छोरी?
आइज तल दाल
हेर्नु त यहाँ, अब यो छोरीको हात कसरी धुने होला यो? खै देखाउ त, आमामामामामा
पपीलाई दिने अहिले बाटोमा, त्यसको हात डढेछ नि दाल तल।
कसरी फोहोर गरेको छ र?
अब हामीले पकाउँदाखेरि चाहिँ बुढो पहिला त्यो दिदीहरूले पकाउँथ्यो नि त्यस्तै गरेर दाल र मासु पकाउने अनि भात पकाएर मुछ्ने गर्नुपर्छ कि है।
अब तिमीको हात काट्नु। कसरी धुने? कसरी धुने?
नभए यसरी चाहिँ धेरै टाइम पनि होइन त, त्यत्रो दाल पनि डढ्यो तल मुइमा। ल बस पापासँग माइसा, अगाडि बस बस, त्यही झुन्डाउनु न प्लास्टिकहरू त्यो खाना दिनु।
ल हामी चाहिँ यति भयो, हाम्रो सबसे ठुलो भाँडामा पकाएको एक बाल्टी चाहिँ भयो। यति।
चस्मा लगाएर हिरोनी त भनेर
हिरोनी हुन्छ बाबा, चस्मा लगाएर त हिरो हुन्छ नि बाबा, हिरोनी जस्तो रे, हिरो हिरो जस्तो।
हिरोनी हिरो हिरोनी जितै हो हिरो हिरोनी।
म त केटा हो नि त, केटालाई हिरो भन्छ, केटीलाई हिरोइन भन्छ, म केटा हो नि त।
लड्की लड्की। ल अगाडि बस तिमी।
ल आइज। ल अब हामी जाँदैछौँ यहाँबाट तलतिर, जहाँसम्म भेटिन्छन्। मैले देखेको माथि पनि छ, त्यहाँ पनि लगेर जान्छु। अनि कतिवटा भेटिन्छन्, कस्तो कस्तो अवस्थामा भेटिन्छन्, अनि हामी खुवाउँछौँ है त।
बिस्कुट पनि किन्नुपर्छ बाटो।
ल ल नगर, नजाऊ, अगाडि नजाऊ, आऊ आऊ, ल आइज, आऊ आऊ आइज, आऊ, केही हुन्न छोरा, आऊ आऊ आऊ,
डराएर हेर्नु कसले दिनु अरू बेला। बोलाउ बोलाउ। बेला कसले दिनु हेर्नु त, डराएर बिचरा हेर्दै हामी गए जस्तो गरेको बल्ल खान थाल्यो। सुँग्दै। तातो छ, खान सकेन कि यिनीहरूले, तातो भएर। चिसो बनाउनु एकछिन चिसो बनाएर तातो भएर छोरी हिँड।
खान्छ खान्छ खान्छ, ल आऊ
तातो छ नि त बाबु, त्यही भएर के ल हिँड खान्छ।
आऊ ल ल ल आइज, ल ल छोरी अगाडि नजा, त्यहाँ आमा छ त्यहाँ, टोक्छ।
मलाई यसको बेबी कस्तो चर्च गर्नु पर्छ।
एकछिन एकछिन एकछिन, केही नगर, त्यो अगाडि नजाऊ है छोरी, टोक्छ नि। ल आऊ आऊ
दुईटा बेबी झगडा गर्न आयो।
आऊ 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 आऊ, ल ल ल ल ल
लुतो है एउटालाई त त्यस्तै लाग्यो। माइसा नसमात, लुतो छ तिमीलाई, ल तिमी नसमात।
ल
कस्तो दामी।
ल ल आऊ आऊ आऊ, नगर नि छोरा, खान्थ्यो पहिला। ल
खानु पर्ने।
ल ल ल नगर छोरा, खान्थ्यो पहिला।
छाम्न आएको
हे डोन्ट मासु, ओके? तिमीलाई सबलाई मासु बाँच्छ, खाऊ न।
लगेर पाल्ने नि, अब घर बनाएपछि लगेर पाल्ने है।
हेर यो त सेम बङ्गुर जस्तो छ त, हेर्दा पनि।
मेरो छोरीलाई यो व्हाइट कलर मन
यसलाई कस्तो
यो चाहिँ हाम्रो काली जस्तै गरे अलिअलि रहेछ, आँखाको जस्तो छैन।
सेम रहेछ कालु जस्तै।
ऊ त्यहाँ छ अर्को। ए चोर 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 आयो चोर।
ल अब अर्को ठाउँमा जाउँ, यिनीहरूलाई छोडिदिउँ। अर्को कहाँ छ होला है? अब हामी अर्को ठाउँमा जान्छौँ यहाँबाट। माइसा तिमी don't touch है। कहाँ छ होला बुढो अर्को ठाउँ? यस्तै
किन नआएको थियो?
त्यो डरले होला कि घरमा पालेको होला त्यो। आऊ
आऊ आऊ आऊ
तातो छ, ल ल आऊ, अरू आऊ आऊ कालु आऊ।
आऊ आऊ आऊ,
डराउँछ कि को कोदेखि को को, अनि सँगै खाँदैन यिनीहरू।
ल आइज।
यो डन जस्तो छ यहाँको। ऊ जता नै आँखा लाउँदै।
हुन्छ नि त,
आऊ आऊ आऊ
नगर छोरी, डराउँछ के।
यसलाई मलाई छ।
ल भयो, ऊ त्यसलाई दिनु।
आऊ।
आइज, ल ल काले आऊ आऊ आऊ। सब डराउनु डराउनु रहेछन् अनि कहाँबाट
यससँग डरा हो, यो चाहिँ आएर खायो, यससँग डराएको क्या। यो हेर्नु न जता नै घुम्दैछ।
गयो।
त्यही राख्दै अनि अहिले आएर खान्छ। नगर छोरो, त्यस्तो छुनु हुन्न, टोक्छ क्या, हाम्रो घरको जस्तो होइन क्या बच्चा, प्लिज
ल
खाऊ। खाने चाहिँ होइन नि यिनीहरूले, नाटक एकअर्कालाई रिसै रिसले।
ऊ यो हेर्नु नि त्यो घुमेको यहाँ राखेर यहीँ जान्छ, त्यसले खान नदिनु।
अगाडि हेर न मम्मी भित्र।
आइज काले।
त्यो लोभी रहेछ, त्यसले खानै नदिँदो रहेछ। अनि
जाम जाम।
ल आइज, ल ल आ आ यता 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 गाडी आयो। आ ल आ ल ल ल कागज छैन
हो त्यसको
माइसा रोडमा नआँटिनु गाडी।
हो त्यो कुनामा हाल्नु।
ल
खुट्टा नभएको पनि थियो एउटा यहाँ।
थियो एउटा, खै कता ऊ त्यही हो यहाँभन्दा पनि
होइन, खुट्टा नभएको चाहिँ यहीँ
कहाँ गयो त नि? त्यही साइडमा हुनुपर्ने हो। 6-7वटा त्यो एउटा खुट्टा नभएको त त्यो त मेरो त यति पछि लाग्ने हो, यति पछि लाग्ने कुकुर हो त्यो। ऊ वहाँ पुऱ्याउन गएको एक दिन सल्लाहमा बिहान त बिस्कुट दिन्थेँ नि त हिँडेर आउँदा, त्यही भएर।
कति दुब्लो रहेछ।
अँ खाँदैछ त तातो भएर।
ओ काले त्यहाँ खाँदैछ। कता जाम? यता जाम कि यता जाम?
भित्रपट्टि नै जाऊँ, रोडकोले त अलि खान पाउँछन् है, बरु भित्रभित्रपट्टि।
ल ल ल ल, खाऊ खाऊ खाऊ।
अरू बेला त खाना दिए पो त अनि पिट्न आयो कि मार्न आयो नि। ल हट्छन् लात्तीले हान्दै। तिहारमा एक दिन आऊ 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 भनेर एउटा अन्डा माला लिएर अनि यति छ एउटालाई हालेर अनि घरकालाई।
कति छ अब? एउटालाई अगाडि बाँडा अनि बचेकोलाई। कतिवटा छ यसको बच्चा?
तिम्रो हो? उसको रहेछ, लिएर गयो।
यहाँ खाना देऊ न कान्छो,
ल खाना दिएर ल त।
खाना देऊ न एकचोटि।
है तिमीलाई कहाँ
हो त्यहीँ राखिदियो। खाना देऊ, खाना देऊ। यो त कस्तो पालेको जस्तो ब्रिड जस्तो छ त यो कुकुर त।
कुन चाहिँ होइन?
यो कालो यो त
ए अँ पालेको ब्रिड जस्तो, क्रस जस्तो छ, बक्सरको क्रस होला।
यो पालेको कुकुर होइन कान्छो भाइ यो हो।
फोटो खिचिदिनु न एउटा छोरी खेल्दै।
लिएर आयो। देऊ देऊ।
यसले त मलाई पिसाबै लगाइदियो अघि।
नगर छोरो, त्यसो गर्नुहुन्न। This is bad. के छोरो यार?
यिनीहरू मिलेर खान्छ कि झगडा गर्छ?
अँ मिलेर खान्छ।
थोरै थियो लास्टमा। नगर के टुक्छ खाने बेला माइसा काली जस्तो सम्झिन्छ, नगर घुरघुर गरेर सुनेन। रिसाउनु पनि हुन्न, हातहरू धोऊ अघि पप्पीहरू चलाएको, पप्पी चलाएर घाउ भएको पप्पीहरू। ल साथीहरू आजको लागि यति नै भयो, भाँडा पनि खाली भयो है। अनि तातो तातो भयो कि त्यही भएर गम गम खान सकेन दिने बित्तिकै। अब थाहा भयो नि त तातो हुन्छ भनेर। पहिला त हिमेशले बेसरी दिनुहुन्थ्यो उहाँ पुरानो घर उता काँडाघारी बस्दा। अनि छोरी जन्मेको कति पछि पनि दिइराख्यो। अनि जहाँ बस्दा पनि धाँधली गाह्रो भएपछि कराउने, घर फोहोर भयो हाम्रो घर अगाडि खानिदियो भनेदेखि चाहिँ अब हामी पनि बाँच्नु पर्यो, छोरी चाहिँ एउटा कति ठाउँ सर्नु भनेर खान दिन छोडेको थियौँ। अबदेखि सुरु भएको छ, हेरौँ कहिले कहिले भ्याउँछौँ। भात नदिए नि बिस्कुट त दिइरह हो, भात जस्तो मिठो त हुँदैन नि त, अडिलो। र आज चाहिँ खानै बाँड्यौँ। अनि ह्याप्पी एनिभर्सरी हो आज मम्मी पापाको। तिमीलाई केही भन्न छ? ह्याप्पी एनिभर्सरी भन्न मम्मीलाई।
Happy anniversary.
Anniversary
Anniversary.
Mummy papa.
Mommy Kalu.
बोल्दिनँ यस्ता नि छोराछोरी। ल यदि भन्दै ह्याप्पी एनिभर्सरी बुढो आउनु अगाडि। ल Happy anniversary बुढो है।
Okay, thank you so much. ल आज हामीले जे सोचेको थियो त्यो सबै कुरो पुरो पनि भयो।
अनि गऱ्यौँ र कालुको उमा पनि खाना दिनुपर्ने नै थियो, झन् दुवै मिल्यो।
ठ्याक्कै सेम सेम भयो।
सेम सेम भयो कालुलाई।
Same same puppy same.
अब मेरो इच्छा चाहिँ कालुलाई लिएर पुरा भयो। हिमेश सरको चाहिँ थाहा छैन केही छ भने होइन। मेरो इच्छा अब कालु त्यो गाडेको ठाउँमा भन्नुभएको थियो एउटा फल रोपिदिनु अथवा फुल रोपिदिनु, अब लास्ट त्यो इच्छा छ हामी दुवैको त्यो चाहिँ होइन। अब मेरो चाहिँ सकियो, त्यसपछि त्यो बाहेक तपाईँको अरू केही छ भने?
केही छ भने हामी तपाईँलाई जानकारी गराउँला। आज जे जस्तो सकियो होइन, भनेको मतलब तातो तातो भयो, ग्याम ग्याम गम गुम खान पाएनन्, तर खान पाइहाल्छन् किनकि एक्स्ट्रा अरू नयाँ कुकुरहरू छैन, सबै आफ्नो टोलकै छन् होइन।
मनलाई चाहिँ सबै गऱ्यौँ।
अनि उहाँ हाम्रो फार्मदेखि लिएर हाम्रो यहाँ बस्ने घरसम्मका सबै कुकुरलाई दिइयो, जस्ट कालीको सम्झना, कालीको यादमा। सो बाँकी हेर्दै गर्नु होला अनि एकचोटि ह्याप्पी एनिभर्सरी बुढी भन्दै तपाईँहरूले पनि विस गर्नु होला। Thank you so much, bye bye.
Bye. बाबु।